होइन। त्यो साथीले त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो त्यो साथीले 1.5 लाख रुपियाँ पुँजी भएको ठाउँमा 1 लाख रुपियाँ जति चाहिँ चलाइदिनु भएछ, बुझ्नुभयो नि। अब ब्याङ्कमा लगानी गर्न भनेर चेक काट्यो, पैसा छैन। अब म यतिखेर दसैँको बेला पनि म आएको बेलै परेको थियो त्यतिखेर। अनि त्यतिखेरको अवस्थामा हाम्रो यहाँ भनौँ न अब यो त्यतिखेर यो सहकारीपट्टि चाहिँ अलिक जान्ने मान्छे भनेर कुलदीप गिरी, स्वर्गीय कुलदीप गिरी, उहाँ साझा को पहिलाको व्यवस्थापक पनि हुनुहुन्थ्यो। र म बिकम गरेर होइन, अब त्यतिखेर बिकम गरिसकेको थिएँ, बिकम गरेर यहाँ आउँदाखेरि पनि म व्यवस्थापक हुँदाखेरि पनि मलाई चाहिँ त्यो हिसाब किताब राख्न आउँदैन थियो क्या। पढ्नु चाहिँ पढ्यो, प्र्याक्टिकल नलेज त थिएन नि त। भाउचर उठाउने त्यो चार खाता भन्ने हुन्थ्यो सहकारीको, त्यो सिकाएको चाहिँ मलाई स्वर्गीय कुलदीप गिरीले नै हो होइन। त्यो यसरी गर्नुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको हो। यदि मैले चाहिँ होइन म बस्दिनँ, अब त्यो मास्टर्स मेरो सेकेन्ड इयर पढ्दै थिएँ, पढाइसकेर चाहिँ आउँ यो चाहिँ गर्छु, यो जेसुकै गर्नुहोस् भनेको थियो भने त्यो पैसा बाँडेको भए अब आज यो विशाल संस्था हुँदैन थियो कि। अब मैले त्यतिखेर राइट डिसिजन के लिएँ भने ल म बस्छु, मै बसेर सुरु गर्छु भन्ने हिसाबले मैले चाहिँ त्यहाँदेखि चाहिँ म व्यवस्थापकको रूपमा सुरुवात गरेर सम्हालेर अगाडि बढाएको अवस्था हो होइन। त्यो जुन एक्सिडेन्ट थियो होइन, त्यो एक्सिडेन्टमा यदि मैले चाहिँ हार खाएर वा हाम्रो टिमले हार खाएर छोडेको थियो भने त त्यो यो संस्था त जन्मिन्थेन नि। त्यसले गर्दा म के भन्छु अरू साथीहरूलाई पनि भने यस्ता त सयौँ आरोह अवरोह आउँछ क्या। यो घटना त त्यो सानो थिएन नि त। 1.5 लाख रुपियाँमा 1 लाख रुपियाँ चाहिँ पैसै नहुनु ठुलो घटना थियो नि त। अब तर त्यसलाई सम्हालेर मैले सम्हालेर अगाडि बढाएँ होइन, टिमले बढायो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले यो अवस्थामा आयो। यसरी चाहिँ भनौँ न घटनाहरू चाहिँ धेरै छन् यस्ता, यो बढ्नुमा यो गर्नुमा होइन।
त्यो त्यति बेला चाहिँ 1000 दिनुभएको थियो, तपाईँको फर्स्ट स्यालेरी चाहिँ कति थियो?
त्यो त मैले भने त्यो 1000।
तपाईँको फर्स्ट स्यालेरी नै त्यही हो?
फर्स्ट स्यालेरी नै 1000 हो। अब त्यतिखेर भनौँ न त्यो अवस्थामा कोही मान्छे पनि बस्न चाहँदैन थियो क्या त्यो व्यवस्थापक पद, अहिलेको सिओ पदमा क्या। तर अहिले अब यो सहारा नेपाल अहिले 18 अरबको ब्यालेन्स सिट, झन्डै 1,90,000 सदस्य, 3.5 अरबको इन्कम, यो सम्पूर्ण हेरेपछि 500 भन्दा बढी चाहिँ अहिले चाहिँ कर्मचारी होइन एउटा सहकारीमै। अरू जोड्दा त हाम्रो झन्डै 1000 जति पुग्छ टोटल, 80वटा शाखा। यो देखेर अब चाहिँ महेन्द्र गिरी फेरि गाडी घोडा शानदारसँग हिँड्छ, स्यालेरी पनि अहिले राम्रै खान्छ होइन। त्यो भनौँ न अहिले त्यो त्यसमा जो बस्दा पनि हुन्थ्यो नि त, तर त्यहाँ कोही साथीहरू चाहिँ बस्न चाहनु भएन क्या।